मा तपाईहरुलाई नमस्कार छ, स्वागत छ। आज हामी नयाँ लेसनमा प्रवेश गर्नेछौँ। यता आज हामी चाहिँ लेसन 9 मा आएका छौँ। अस्ति हामीले तपाईहरुलाई साइन्टिफिक पिच नोटेसन र हेल्महोल्ट्ज पिच नोटेसन, यो स्टाफमा आउने पिचेसहरूलाई कसरी नाम दिने भन्ने कुराहरूलाई हामीले तपाईहरुलाई सिकाएका थियौँ। यदि तपाईले हेर्नुभएको छैन भने अगाडिको भिडियोलाई तपाईले हेर्नुहोस्, किन भन्दाखेरि त्यो हेर्नुभयो भने चाहिँ तपाईले यो कता कता कुन कुन नोटको नाम के हो भन्ने कुरा चाहिँ तपाईहरुले चाहिँ बुझ्नुहुनेछ। अनि त्यो बुझिसकेपछि चाहिँ तपाईले पियानोमा नोट कता कता पर्छ भन्ने कुराहरूलाई आज हामी सिकिसकेपछि बजाउनलाई एकदम हेल्पफुल हुनेछ। हामीले अस्ति नै सुरुमै तपाईहरुलाई भनेको थिएँ कि नोट सिकाउँदाखेरि नोटले चाहिँ हाम्रो पिच र ड्युरेसन बताउने काम गर्छ। हामीले पिचको चाहिँ अस्ति अब साइन्टिफिक पिच नोटेसन र हेल्महोल्ट्ज पिच नोटेसनमा गरिसकेका छौँ। आज चाहिँ हामी ती नोटहरू, ती पिचेसहरू चाहिँ पियानो यो कता कता पर्छ भन्ने कुरा चाहिँ आज हामी पढ्नेछौँ। हामीले चाहिँ नोटेसनमा पढिसकेका छौँ। अब चाहिँ नोटेसनमा पढेको नोट जस्तै यहाँनिर हामीसँग जी छ, यो जी चाहिँ पियानोमा कता बजाउने हो त, यति धेरै किचहरू छ, कता पर्छ भन्ने कुराहरू हामी तपाईँहरूलाई आज सिकाउनेछौँ। एकदम सजिलो छ, मजाले तपाईँहरूले बुझ्नुहुनेछ। पियानोको नोटेसन चाहिँ यस्तो हुन्छ, हामीसँग ग्रान्ड स्टाफ छ अनि ग्रान्ड स्टाफमा चाहिँ दुईटा स्टाफहरू हुन्छन्। एउटा माथिकोमा हामीले ट्रिबल क्लेफ युज गरेका छौँ, तलकोमा चाहिँ बेस, भनेपछि यो हायर पार्टको लागि, this is for lower part, यो चाहिँ लोवर पार्टको लागि। अनि यतातिर तपाईँले यस्तो एउटा यो खालको डाडु जस्तो भनौँ न, यस्तो घुमेको कर्ली एउटा कर्भ, यसलाई चाहिँ ब्रेस भन्छ, BRAC brace. ब्रेसले चाहिँ के बताइराखेको हुन्छ भन्दाखेरि यो दुईटा स्टाफ नै के गर्नुपर्ने हुन्छ, एउटै मान्छे अथवा एउटै पर्फर्मेन्स अथवा एउटै पर्फर्मर अथवा एउटै इन्स्ट्रुमेन्टले चाहिँ प्ले गर्ने हो। यो चाहिँ दुई तिनवटा बाजाको लागि भनेर बनाएको होइन, तर बाजा भन्ने अर्थ होइन कि, तर एउटै बाजाले चाहिँ यो दुईटै म्युजिक बजाउनु पर्छ भन्ने कुरा सेन्स दिन्छ। अनि यतातिर तपाईँले एउटा लाइन देख्नुहुन्छ, यो लाइनले चाहिँ दुईटा स्टाफलाई चाहिँ कनेक्ट गर्ने काम गरेको छ। अनि यसले चाहिँ के बताइराखेको हुन्छ भन्दाखेरि यो दुइटै जतिवटा अब तिन चारवटा लाइन पनि आउन सक्छ, आउन पाइयो मजाले स्टाफहरू, तर हामीसँग चाहिँ दुईटा स्टाफ छ। यो दुईटा स्टाफ चाहिँ यो लाइनले चाहिँ कनेक्ट गरेको कारणले गर्दाखेरि यो लाइनले चाहिँ के बताइराखेको हुन्छ भन्दाखेरि जति पनि उसले कनेक्ट गरेको हुन्छ त्यो सबै स्टाफहरूलाई हामीले साइमल्टेनियसली प्ले गर्नुपर्ने हुन्छ। भनेको मतलब यो दुईटै स्टाफ चाहिँ हामीले सँगै बजाउनु पर्ने हुन्छ। तपाईँले फेरि यो बजाएपछि यता यता बजाउने अनि यता यता बजाउने भने चाहिँ नबुझ्नुहोस्, यो दुईटा सँगै प्यारलली जान्छ। अनि त्यही कुरा बताउँछ यो लाइन र हाम्रो ब्रेसले चाहिँ एउटै बाजा एउटै इन्स्ट्रुमेन्ट भन्ने, एउटै पर्फर्मर र यो हाम्रो लाइनले चाहिँ साइमल्टेनियसली यो दुईटा बजाउनु पर्छ भन्ने कुरा चाहिँ हामीलाई बताउँछ। अब यस्तो गरेर पनि आउन सक्छ अर्को स्टाफहरू, तर यस्तो आएन भने चाहिँ तपाईँले यो छुट्टै अर्कै बाजा अर्कै प्लेयरले बजाउनु पर्छ भन्ने सेन्स आउँछ। जस्तै मसँग सपोज यो ब्रेस छैन, मसँग चाहिँ अर्को अझै म एउटै यसलाई चाहिँ इन्सेम्बल स्टाफ्सहरू भन्छ। जस्तै ब्यान्डमा अब धेरै इन्स्ट्रुमेन्ट प्लेयरहरू हुन्छ, अनि त्यो केसेसमा चाहिँ हामीले योहरूलाई युज गर्न सक्छौँ। 1 2 3 4 5, ओके। अझै मैले एउटा ट्रेबल क्लेफको बनाएँ भने यसरी बनायो भने चाहिँ तिनवटा सँगै बजाउने हो, तर पर्फर्मर चाहिँ सँगै एउटै पर्फर्मर नहुन पनि सक्छ। अझै राम्रोसँग गर्न चाहिँ ब्राकेट यस्तो राख्ने चलन छ, यसले चाहिँ एउटा सिस्टम बनाउने काम गर्छ, एउटा ग्रुप भनौँ न, जस्तै यो भायोलिनको ग्रुप अनि त्योपछि अर्कै ग्रुप, त्यसै स्ट्रिङ ग्रुप्सहरू। अहिले भने हामी पियानोतर्फ नै हामी मोडेर जाऊँ, मजा छ आज। ओके, हामीसँग पियानो छ, हामीले तपाईँहरूलाई सिकाइसकेको छौँ ट्रिबल क्लेफ र बेस क्लेफमा नोट कुन कुन पर्छ भन्ने। यदि छैन भने फेरि आज म छोटो तरिकाले रिभिजन गर्छु। यो हाम्रो ई भयो, यो हाम्रो जी भयो, यो बी भयो, यो डी भयो, यो एफ भयो, लाइनमा पर्ने नोटहरू every good boy does fine. त्यसै गरी यो ट्रिबल क्लेफको स्पेसमा पर्ने F, this is A, C, E S. अनि हाम्रो यो बेस क्लेफको good boy does fine always, G B D F A, अनि स्पेसमा पर्ने अल काउ it's grass.
सबै गाईले घाँस खान्छन्। यसरी चाहिँ यो नोटहरू चाहिँ तपाईँलाई हामीले पहिला नै बताइसकेको छौँ। त्यो पछि हामीले पिचलाई रिप्रेजेन्ट गरेका थियौँ। यो चाहिँ हाम्रो G4 भयो। त्यो पछि यस्तो एउटा लाइन तपाईँले लेजर लाइन यो ट्रिबल क्लेफभन्दा मुनि र बेस क्लेफभन्दा माथि तपाईँले क्लेफ एउटा लेजर लाइन बनाउनु भयो भने यहाँ पर्ने नोट चाहिँ हाम्रो C4 हुन्छ, जसलाई मिडल C पनि भनिन्छ। एकदम इम्पोर्टेन्ट C हो यो चाहिँ, एकदम रुगा लगाइराखेको छ, अरू स्वर कस्तो कस्तो आइराखेको छ त्यो भएको कारणले गर्दाखेरि यसरी हामीले पिचलाई नोटेड गरेका थियौँ। जस्तै यो चाहिँ हाम्रो F3 हुने भयो। त्यस्तो गरी गरी एउटा पिच तरिकाले नै लेखौँ न, अनि त्यो पछि चाहिँ बुझ्नलाई अझै हेल्पफुल हुन्छ हामीलाई। मिडल सीलाई हामीले रिफरेन्स मानेर गरौँ, अहिले के छैन। यो C4 हुने भयो। अब योभन्दा माथि तपाईँ D4 हुने भयो, योभन्दा माथि E4 यसरी जाने भयो, F4 अनि यो G4 यसरी जाने भयो। मुनि चाहिँ तपाईँको के हुने भयो, G2 हुन्छ। यो C4 भन्दा मुनि हाम्रो B3 हुन्छ, किनकि हामीले बताइसकेका छौँ हामीले अक्टेभ रिप्रेजेन्ट गर्दाखेरि चाहिँ सीदेखि B, यो B चाहिँ लास्ट नोट हो भनेर हामीले तपाईँहरूलाई पहिला नै बताइसकेका छौँ। So B3, this is A3, then this is G3, यो चाहिँ हाम्रो F3, अनि E3, D3, C3, अनि त्यो पछि B3, A3, G A B2 है, कता B2, A2 अनि G2। यसरी यो बेस क्लेफको सबभन्दा यो मुनिको सबभन्दा लास्ट लाइन भनौँ न, लोएस्ट लाइन, फर्स्ट लाइन चाहिँ हाम्रो G2 हो। अब अझै मुनि तपाईँले गऱ्यो भने यो अझै F2 हुन्छ। अझै गर्दै गर्दै लेजर लाइन जतिसम्म बढाउन सक्नुहुन्छ। यो नोटहरू कता पर्छ त्यो पियानोमा यति धेरै नोटहरू छ, तपाईँले यो कहाँ पर्छ भन्ने आज हामी बताइहाल्छौँ। सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि पियानोमा चाहिँ ब्ल्याक र व्हाइट किज हुन्छ। तपाईँलाई लागिराखेको होला कालो पनि छ, यता सेतो पनि छ। कालो र सेतोले के बताइराखेको हुन्छ, हामीले तपाईँहरूलाई पहिला नै बताएका थियौँ नेचुरल नोट्स र हामीसँग यो एक्सिडेन्टल्स अथवा एक्सिडेन्टल्स नै भनौँ मैले यसको लागि एक्सिडेन्टल्स नोटहरू, अल्टरेट नोट पनि कोही कोहीले भन्ने काम गर्छ। सार्प र फ्ल्याट आउने नोटहरूलाई चाहिँ हामीले पियानोमा चाहिँ यसरी ब्ल्याक किजले रिप्रेजेन्ट गरेको हुन्छ। अनि नेचुरल नोटहरू चाहिँ सबै जस्तै C, D, E, F, G, A सातवटा हुन्छ हामीसँग। त्योहरूलाई चाहिँ व्हाइट किजले चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ। अनि अब पिच कता कता पर्छ भन्दाखेरि भन्नुभन्दा अगाडि तपाईँले सुरुमा नोट कता कुन कुन हो जान्नु पर्ने हुन्छ। जस्तै हामीसँग दुईटा कालो छ, त्यो पछि दुईटा कालो पछि तिनवटा कालो छ, तिनवटा कालो छ, त्यो पछि फेरि दुईटा कालो किज छ, त्यो पछि फेरि तिनवटा किज छ कालो, अनि दोहोरेको छ। हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म चाहिँ एउटा सेम छ, त्यो पछि दोहोरेको छ भनेको चाहिँ नेम एउटै हुन्छ। जस्तै अब सीबाट सुरु गरिहालौँ हामी। पियानोको दुईटा कालो किजको लेफ्ट साइडमा जुन सेतो तपाईँले देखिरहनु भएको छ, यो चाहिँ हाम्रो सी हो। त्यो पछि सी भन्दा तपाईँ माथि जानुभयो भने सी सार्पमा पुग्नुहुन्छ अथवा डी फ्ल्याट पनि भन्नुहुन्छ। अनि डी सार्प, सी सार्पभन्दा माथि डी, यसरी। अब तपाईँले व्हाइट किज मात्रै गर्नुभयो भने सजिलो छ, C, D, E, F, G, A, B, C, एकदम सजिलो है। C D C D E F G A B C. अब यो सी पछि फेरि यता हेर्नुहोस् है, सेम छ, दुईटा कालो छ, कालोको लेफ्ट साइडमा छ, यहाँ पनि दुईटा कालोको लेफ्ट साइडमा तपाईँले यसरी सी फेरि दोहोरिन्छ, C D E F G A B C, यसरी दोहोरिने काम, C D E F G A B C फेरि दोहोरिन्छ, C D E F G A B C, यसरी चाहिँ दोहोरिन्छ। अनि यो ब्ल्याकहरू चाहिँ सार्प र फ्ल्याट हो, C, C sharp, D, D sharp, E आउँछ, त्योपछि एफ, यो एफ सार्प। तिनवटा कालोभन्दा लेफ्टमा चाहिँ एफ पर्छ, दुईवटा कालोभन्दा अगाडि चाहिँ हाम्रो लेफ्ट साइडमा चाहिँ सी पर्छ। यो चाहिँ जान्नुपर्ने हुन्छ तपाईँहरूलाई। अब C4, अब C5 कता हुन्छ भन्नको लागि चाहिँ हामीले तपाईँहरूलाई सजिलो छ।
यो चाहिँ PX 160 यो पियानो हो, यो मोडलको। यो चाहिँ एकदम फुल किज नै छ हामीसँग, 8वटा अक्टेभकै छ यो। अब यहाँ तपाईँले लेफ्टमा तपाईँले देखिरहनु भएको छ होला, हामीले तपाईँहरूलाई A0 देखि C0 देखि हामीले पढाएका थियौँ तपाईँहरूलाई। यो जुन तपाईँले देख्नुभएको छ सबभन्दा लोएस्ट नोट पियानोमा चाहिँ यो चाहिँ A0 हो। A0 चाहिँ यहाँ हुन्छ, A0 यो हो। त्यसपछि अब A70 यहाँ हुने भयो, त्यसपछि B0, त्यसपछि C1, त्यसरी चाहिँ आउने काम चाहिँ हुन्छ पियानोमा चाहिँ। अब मेन जान्नुपर्ने चाहिँ तपाईँले मिडल सी चाहिँ कता हुन्छ, मिडल सी यो चाहिँ कता हुन्छ भनेर चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। अब यसरी गर्दै जाँदाखेरि तपाईँको यो चाहिँ C1 हुने भयो हाम्रो, त्योपछि यतापट्टिको C2 हुने भयो, अनि यो C3 हुने भयो, अनि यताको बिचमा पर्ने चाहिँ यो चाहिँ हाम्रो C4, यो चाहिँ हाम्रो C4 हो। अब C4लाई तपाईँले यता तपाईँले नोट देख्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो नोट चाहिँ बजाउनु पर्ने हुन्छ पियानोमा चाहिँ। अब त्यही आधारमा चाहिँ माथिको नोट यसरी D, यो D4, यो C4, D4 आयो भने चाहिँ तपाईँले C4 भन्दा माथिको नोट यो D4, यो यसरी ट्याक्क बजाउनु पर्छ तपाईँले। अब कति बेरसम्म बजाउने भन्ने कुरा चाहिँ हामीले नोटको ड्युरेसन पढेपछि थाहा हुन्छ। अहिले चाहिँ यो मिडल सी हो, यो D, E, F, G यसरी बढ्दै जान्छ। अब यो यतापट्टिको तपाईँ G4 बजाउनु पर्ने हुन्छ, तपाईँले यो जी यसरी बजाउनु पर्ने हुन्छ, यो चाहिँ G4। त्यसै गरी बढ्दै बढ्दै अब यताको C5 चाहिँ यता यो C5 हुने भयो, यो C5 हुने भयो, त्यसरी बढ्दै बढ्दै जान्छ। एउटै हो, तपाईँले रुल्स चाहिँ एउटै हो। यो चाहिँ हाम्रो ट्रिबल क्लेफको चाहिँ यो हुने भयो हाम्रो C4, D4, E4, F4, G4, A4, B4, C4। अब मैले यतापट्टि बनाउँछु नि त्यही अनुसार म बजाउँछु, तपाईँहरूले बुझ्नुहुन्छ। जस्तै म सिरियल्ली बजाउँछु, यो C4, D4, E4, F4, G4, A4, B4, C, D, त्यसपछि E अनि F। यसरी तपाईँले C, D यो देख्यो भने चाहिँ अब मैले C बजाउनु पऱ्यो सुरुमा, यो C, C, C बजाएँ, त्योपछि हाम्रो D note छ यो D, अनि यो यता आयो भने E, F, G त्यसरी बजाउनु पर्ने हुन्छ तपाईँले। C, E, F, यो G, A, B, C, यसरी चाहिँ ट्रिपल क्लेफ चाहिँ यसरी बढ्दै जान्छ। तपाईँले यो माथिको ट्रिपल क्लेफ चाहिँ तपाईँले राइट ह्यान्डले बजाउनु पर्ने हुन्छ, अनि यो बेस क्लेफको लागि चाहिँ हामीले लेफ्ट प्रयोग गर्छौँ प्रायः। यसमा चाहिँ हार्मोनीहरू खेलाउनु पर्छ हामीले। कर्डहरू चाहिँ यता तल लेखेको हुन्छ, कर्ड पार्टहरू अथवा आरपिजी पनि तपाईँले यसरी चाहिँ एउटाले कर्ड एउटाले चाहिँ यताबाट मेलोडी यताबाट हार्मोनी त्यसरी खेलाउनु पर्ने हुन्छ। अनि यो लेफ्ट ह्यान्डको चाहिँ हाम्रो यो स्टाफमा चाहिँ हामीले लेख्छौँ। अब मिडल सी इम्पोर्टेन्ट छ भनिहालेँ, यो चाहिँ मलाई खोकी लागिरहेको छ। यो सी भयो हाम्रो। अब यो सी भन्दा मुनिको नोट हाम्रो B3, यता तपाईँले नोटेसनमा हेर्न सक्नुहुन्छ, अलि अगाडि ल्याइदिनु होला। B3 चाहिँ B3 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 भयो। अनि योभन्दा मुनि हाम्रो A3 हुन्छ, A3 भन्दा मुनि G3, त्यसै गरी यो F3। अब यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि यता हेर्नुहोस्, फेरि मिडल सी हो यो, म लेफ्ट ह्यान्डले बजाइरहेको छु। यो हाम्रो C4, अब योभन्दा मुनि चाहिँ B3। अब तपाईँले यसरी यो नोट यसरी देख्यो भने चाहिँ नोटेसनमा यसरी आयो भने चाहिँ तपाईँले यो बी चाहिँ बजाउनु पर्ने हुन्छ। अब बीभन्दा मुनि A3। अब तपाईँको यसरी यहाँनिर यसरी नोट आयो भने अथवा जसरी नै आउन सक्छ, अब कालो नोट त्यो चाहिँ हामीले ड्युरेसनमा पढाउँछौँ। यसरी आयो भने चाहिँ यो चाहिँ तपाईँले ए बजाउनु पर्ने हुन्छ। अनि त्यसै गरी यसरी आयो भने यो जी बजाउनु पर्ने हुन्छ, G3, F3, त्यस्तै गरी तपाईँले यो C4, B3, A3, G3, F3, E3, त्यसपछि D3 अनि C3। हेर्नुहोस् है, C4 C3 भयो। अनि त्योपछि यो घट्दै जान्छ। अनि यो G4 G2 चाहिँ तपाईँले यहाँ भेट्नुहुन्छ। जस्तै यो C3 भयो, त्योपछि C3 पछि B2 भयो, A2 अनि G2। यो G2 भनेको चाहिँ यता पर्छ ठ्याक्कै G2। अब स्टाफमा अब डायग्राम बनाएर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यसरी गरेर तिनवटा ब्ल्याक किज यस्तो गरेर तपाईँले यो जी चाहिँ तपाईँको यस्तो गरेर तपाईँले बनाउनु भए पनि एउटै हुन्छ हाम्रो। जस्तै यो यताको हाम्रो यो हाम्रो C3 भयो भने यो सी, यो B2 अनि A1 के अरे B2 G2 G2 त्यसपछि F2 E2 यसरी हुन्छ। अनि यो G2 चाहिँ यताको यो G2 यो चाहिँ यता हुन्छ। तपाईँले मिडल सी चाहिँ हाम्रो यता छ हेर्नुहोस् है, मिडल सी यहाँ छ एक अक्टभ पर। यो चाहिँ हाम्रो G3 हुने भयो, यताको चाहिँ G2, अनि यो G2 भनेको चाहिँ यहाँ हुन्छ बेस क्लेपको यसरी चाहिँ। अनि योभन्दा मुनि पनि तपाईँले F2 अब लेजर लाइन ड्र गर्दै जति पनि यता A0सम्म तपाईँले जान सक्नुहुन्छ। हामीले A0को पनि पहिल्यै बनाइसकेका छौँ नोटेसन, तपाईँले साइन्टिफिक पिच नोटेसनमा मजाले हामीले तपाईँलाई पढाएका छौँ। यसरी जस्तै यो हाम्रो G2 हुने भयो, G2 पछि तपाईँको मुनि गयो भने यो F2, यो हाम्रो E2, D2, D2, त्योपछि C2, C2 पछि हाम्रो आउँछ B1, B1, A1, त्यसरी A1 हुँदै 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 मुनिसम्म A0मा चाहिँ यहाँको नोट पर्छ तपाईँको। यसरी A1सम्मको त्यसरी नोटेट गर्न सक्नुहुन्छ। गर्ने चाहिँ यसरी नै हो, पियानोमा सजिलो छ। तपाईँले यो नोटहरू याद भयो भने चाहिँ पछि बजाउनलाई सजिलो हुन्छ। यसरी मैले यो मिडल सीको यसरी बजाइरहेको छु, नोटेसनमा त्यसरी बजाउने हो। अब कसरी कति बेला बजाउने के बजाउने भन्ने चाहिँ हामी अर्को लेसनमा तपाईँहरूलाई सिकाउँछौँ। आजलाई भने यति नै। हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला। Thank you.